पार्टीमा नयाँ जीवन ल्याउनको लागि, पार्टीको पुनर्गठनको लागि र पार्टीमा विधि र परिपाटी स्थापित गर्नको लागि, म होइन हामी संस्कृति विकास गर्नको लागि मेरो उम्मेदवारी भएको छ। र स्वाभाविक छ नयाँ पिँढीका युवाहरूले जुन ढङ्गले पार्टीभित्र बढी लोकतान्त्रिक अभ्यास होस् र त्यो अभ्यासद्वारा चाहिँ युवाहरूको चाहिँ के भने सक्रिय सहभागिता होस् र नेतृत्वमा पुग्न सकियोस् भन्ने जुन आकांक्षा राखिएको छ त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने र त्यसलाई पार्टीको एउटा निर्णयको रूपमा, पार्टीको एउटा विधि र परिपाटीको रूपमा चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी भएको छ महासचिवमा।
विगतमा पनि तपाईँ महासचिवमा लड्नु भएको थियो, उनको प्रतिस्पर्धी उहाँ नै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ उहाँको काम?
यो राजनीतिमा यस्ता अनेक संयोग हुन्छन्। विगतमा यसभन्दा अगाडि स्वयं ईश्वर पोखरेल केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सब चाहिँ अध्यक्ष हुनुहुन्छ। त यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ। कुनै बेला माधव नेपाल केपी ओलीको टिममा लाग्नु भएको थियो, कुनै अर्को बेलामा माधव नेपाल फेरि अर्को टिमको चाहिँ उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो। यो हाम्रो पार्टीमा चलिरहन्छ, चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ। त यसले हाम्रो पार्टीको लोकतान्त्रिक विधि प्रक्रिया र पार्टीको काम गर्ने कुरामा कुनै फरक पार्दैन, तलमाथि हुँदैन।
यो प्यानल
प्यानल बन्न सक्छ। प्यानल चाहिँ कस्तो हुँदो रहेछ भने ताप्लेजुङको मान्छे चुनाव लड्छ, दार्चुलाको मान्छे चुनाव लड्छ, उसलाई उसको भोट चाहिने, उसलाई उसको भोट चाहिने, यहाँ त 2200-2300 भोट चाहियो, सबै प्रतिनिधिको भोट चाहियो, कसले कसरी चिन्ने भन्दा प्यानल बन्ने एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदो रहेछ। त्यो कसरी जान्छ, सकभर नहोस् भन्ने चाहना छ हाम्रो। अब तर स्थितिले त्यो त्यतातिर जान पनि सक्छ। हामी तर जेसुकै भए पनि हामी स्वस्थ, मर्यादित, खुला ढङ्गले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ र निर्वाचनको तरिकाद्वारा, लोकतान्त्रिक विधिद्वारा पार्टीको नेतृत्व चयन गर्ने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त यो कुराले कतिपय मान्छेले के प्रश्न खडा गरिरहेको थिए भने एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने, त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन, यही बाटोबाट एमाले अगाडि बढ्छ भन्ने कुरा पनि हामी पुनर्पुष्टि पनि गर्न चाहन्छौँ।
केन्द्रीय सदस्यसम्मै प्यानल हुन्छ।
ठिक छ। अनि एउटा
तपाईँहरूको समूहबाट चाहिँ अहिलेसम्म नोमिनेसन भइरहेको छैन, सार्वजनिक गरिरहनु भएको छ, कतिखेर गर्नुहुन्छ?
उम्मेदवार भइरहेछ, उम्मेदवारी भइरहेछ, तपाईँहरूलाई थाहा रहन्छ उम्मेदवारी
यसो हेर्दा हेर्दा चाहिँ कस्तो देखिएको छ भने अवस्था, अब तल पदाधिकारीमा के हुन्छ, केन्द्रीय सदस्यमा के हुन्छ त्यो हेर्न बाँकी होला, तर मूल नेतृत्व चाहिँ एकपक्षीय जस्तै देखिन्छ बाहिर हेर्दा, अब भित्र के छ फेरि।
भनिदिनु को
अनि तपाईँले जुन परिवर्तनका कुरा, रूपान्तरणका कुरा, लोकतान्त्रिकरणका कुरा, सामूहिक नेतृत्व प्रणालीका कुरा गर्नुभयो, त्यो अवस्थामा सम्भव हुन्छ?
किन नहुनु? असम्भव के दुनियाँमा केही हुन्छ? सबै कुरा सम्भव हुन्छ। तपाईँलाई लाग्थ्यो हाम्रो देशमा पुराना राजनीतिक शक्तिहरू चाहिँ पुरानो राजनीतिक व्यवस्था रहन्छ, सधैँ रहन्छ भने होइन, घाम जुन रहेछ रह्यो कुनै पनि कुरा परिवर्तन।
तर महाधिवेशन उद्घाटन सत्रदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मनोनयन गर्ने समस्या देखिएन।
अनि त्यो तपाईँले तत्कालको कुरा नगर्नुहोस् न, एकछिनको कुरा नगर्नुहोस् न, म त अलि लामो कुरा गरिरहेको छु, यो पार्टीको रूपान्तरणको कुरा गरिरहेको छु, एक दिनको कुरा नगर्नुहोस् न, एउटा अधिवेशनमा एउटा ठाउँमा बोलेको कुरा नगर्नुहोस् न, यसलाई टोटल रूपान्तरणको कुरा हामी गरिरहेको छौँ।
यो निर्णय प्रक्रिया हो।
प्यानलै बन्यो नि त।
निर्णय प्रक्रियामा के हुन्छ भने कि सर्वसम्मत हुन्छ कि बहुमतले निर्णय गर्छ। निर्णय गरिसकेपछि फेरि पार्टी एकताबद्ध हुन्छ। तपाईँहरूलाई एकछिन यो निर्वाचनको परिणाम नआइन्जेलसम्म यो भन्नलाई तपाईँहरूलाई मौका मिले मात्रै हो। यो मौका तपाईँहरूले अब 1 गतेपछि पाउनुहुन्न।
3 महिना अगाडिको विधान संशोधन फेरि तपाईँहरूले परिवर्तन गर्नुभयो कि नेता व्यवस्थापन गर्नलाई?
पार्टीको सर्वोच्च निकाय महाधिवेशन हो। महाधिवेशनका सार्वभौम प्रतिनिधिहरूले विधान संशोधनको माग गरे, त्यो संशोधन हामीले स्वीकार्यौँ।
महाधिवेशनपछि पार्टीले एकताको सन्देश दिन्छ कि विभाजनतिर जान्छ? विगतलाई हेरेर
मजबुत एकताको सन्देश दिन्छ।
विगतमा पनि त पार्टी विभाजन भएको इतिहास छ, अध्यक्षसँग प्रतिस्पर्धा गर्नेहरू पार्टी छोडेर गएको इतिहास छ।
जसले छोडेर गए उनीहरू पछुताएका छन्। त्यसकारण यो शिक्षा हामीले लिएका छौँ। पार्टी विभाजनको कुनै गुन्जाइस रहँदैन।
तपाईँको आफ्नो उम्मेदवारी र तपाईँ के का लागि त्यो पनि बताइदिनु थोरै।
म समूह र समूहको आधारमा चल्ने मान्छे हुँ र पार्टीको फैसलाहरूलाई क्रियान्वयन गर्ने मान्छे हुँ र मेरो निरन्तरता 2033 सालदेखि अहिलेसम्म म पार्टीको जो सदस्य भएँ र 36 सालदेखि आजसम्म म पूर्णकालिक पार्टीको कार्यकर्ता भएर जे काम गरेँ, मैले मलाई कहिले पनि केन्द्रमा राखिनँ। अहिले परिस्थितिको मागले मलाई सचिवको उम्मेदवारीको लागि परिस्थितिले त्यो माग गर्यो, म त्यसलाई कुशलतापूर्वक सम्पन्न गर्छु।
अन्तिममा पार्टी विभाजनपछि नेकपा एमाले विभाजन हुन्छ, प्रचण्डतिर जान्छन् भनेर निकै यो रोइलो मचाइरहेको अवस्था छ, के भन्नु छ?
तपाईँलाई एक महिनाभित्र यस्तो सन्देश तपाईँले पाउनुहुनेछ, प्रचण्डतिर समेत सामेल भएका हाम्रा साथीहरू पछुताएर हाम्रो घर फर्कन्छ।
नेकपा एमाले एउटा त्यस्तो पार्टी हो, मुलुकमा आन्तरिक लोकतन्त्रमा प्रतिस्पर्धालाई सबैभन्दा पहिला स्थापित गर्ने र प्रतिस्पर्धाको उत्कृष्टता खोज्ने पार्टी। सबैभन्दा पहिला महाधिवेशनहरूमा प्रतिस्पर्धा गर्ने पार्टी नै एमाले हो। हाम्रा सबै मान्छेहरू उत्कृष्ट हुनुहुन्छ, उत्कृष्ट मध्येको पनि उत्कृष्ट खोज्ने योभन्दा राम्रो लोकतान्त्रिक विधि के हुन सक्छ?
प्यानल बनाएर जाँदाखेरि यसले पार्टीलाई एकताको सन्देश दिइरहेको छ कि विभाजनतिर धकेलिरहेको?
जब हामी प्रतिस्पर्धामा जान्छौँ र हाम्रो विधि पनि प्रतिस्पर्धा छ भने प्रतिस्पर्धामा जानको निम्ति समूह बन्नु, टिम बन्नु या चाहिँ दुई चारजना मिल्नु ठुलो विषय होइन। यसले चाहिँ के गर्छ त भन्दा यो प्रक्रिया हो, यो प्रक्रियामा सहभागी हुने हो। आम कार्यकर्ताले, आम मतदाताले अथवा आम प्रतिनिधिले गरेको निर्णयमा त्यो पार्टी निर्णय हो, सबैले मान्छ। हिजो पनि मानौ, हामी पाँचौँदेखि खुरुखुरु यही गरेर आएछौँ। आज हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, 11औँ महाधिवेशनमा आइसक्यौँ भने जब पाँचौँदेखि सुरुवात गरेको यो काम 11औँसम्म अहिलेसम्म हामी निरन्तर लिएर आएका छौँ भने यो 11औँले चाहिँ विचित्रै गर्ला भन्ने छैन। यसले झन् कसिलो बनाउँछ, बलियो बनाउँछ, मित्रतापूर्ण प्रतिस्पर्धा हो यो।
अबको पार्टीको नेतृत्व को?
आजको राष्ट्रिय राजनीति र चाहिँ आजको जुन राष्ट्रियतामाथिको जुन समस्या छ, लोकतन्त्रमाथि जुन समस्या छ, संविधान जसरी अपाङ्ग भएर बसेको अवस्था छ, यो बेलामा हामीसँग भएका धेरै अब्बलहरूमध्ये अब्बल नेतृत्व आजको आवश्यकता हो। हामीसँग सबै अब्बल हुनुहुन्छ, त्यसमध्येको पनि अब्बल चाहिँ कमरेड केपी शर्मा ओलीलाई हामीले सरदर अनुभूत गरेका छौँ र आम कार्यकर्ताले, आम चाहिँ सदस्यहरूले त्यो कुरालाई अनुभूत गरिसक्नु भएको छ। तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने यो सिङ्गो महाधिवेशन चाहिँ त्यतातर्फ अग्रसर छ।
अनि अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरिरहनु भएको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अवस्था चाहिँ
उहाँलाई मैले कमजोर हुनुहुन्छ भनेको छैन, उहाँ हाम्रो पार्टीभित्रको आदरणीय नेता नै हो। तर अहिले चाहिँ अब्बलहरू मध्येको अब्बल चाहिँ उहाँभन्दा अब्बल चाहिँ हामीले केपी शर्मा ओलीलाई देख्यौँ।
अब महाधिवेशनपछि त पार्टी विभाजन हुन्छ भनेर भनिरहेका छन्, उता प्रचण्ड पक्षहरू खुट्टा उचालेर बसिरहेका छन्, यहाँ कहिले विभाजन होला र हामी लिएर आउन भनेर के भन्नुहुन्छ?
यो होइन, विपक्षीहरूले त एमाले कसरी सकिएला भनेर धेरै पहिलेदेखि चाहना राखेर बसेकै छन्, होइन? कतिले ढोक्सा थापेर नै बसेका छन्। त हाम्रो पार्टीको महाधिवेशन हो यो, एमालेको महाधिवेशन हो, माओवादीको महाधिवेशन होइन, अरू पार्टीको महाधिवेशन होइन। त हाम्रो महाधिवेशन एमालेको महाधिवेशनमा एमालेको प्रतिनिधिले, कार्यकर्ताले फैसला गर्छ। मेरा घरको पूजा म रोटी पकाएर गरौँ कि पुरी पकाएर गरौँ, पूजा त पूजा हो नि, होइन? त्यसो हुँदाखेरि चाहिँ हाम्रो पूजा हामी चाहिँ सहमतिका आधारमा, सबैको एकदम साझा विधिको आधारमा, प्रतिस्पर्धाको आधारमा हामीले एक तहको निकास निकालेका छौँ।
पूजा गर्दै गर्दा देवता चाहिँ केपी शर्मा ओली बाहेक अरू देवता भेटिएन।
भनेपछि ईश्वर पोखरेलको अवस्था फेरि भीमराव जस्तो हुने हो।
हाम्रो पूजाको देवता भनेको कम्युनिस्ट आन्दोलनभित्र मार्क्सवाद हो, जनताको बहुदलीय जनवादको विचार हो, कार्यक्रम हो। हामीले व्यक्तिलाई कहिले पूजा गरेका छैनौँ।
अनि केपी शर्मा ओली बाहेक नेतृत्व थाम्न सक्ने अरू छैनन् एमालेमा।
यो तपाईँको पत्रकार महासङ्घको महाधिवेशन होइन, यो नेकपा एमालेको महाधिवेशन हो।
होइन, अहिले तपाईँहरूले मुलुक अप्ठ्यारो परिस्थितिमा छ, यसको निकासका लागि फेरि केपी ओली हुन् भन्दै गर्दा हिजो यो परिस्थिति ल्याइ पुर्याउने पनि उहाँ हो नि, होइन?
यो तपाईँहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो।
सरकारमा को थियो? सरकार होइन, मेरो भनाइ होइन नि, विरोधीको कुरा होइन नि, कसरी कसरी भन्नुहोस् न, त्यसरी भने कसरी?
त्यसै गरी हो, एमाले सकिएला र खाउला भनेर बसेका धेरै छन्, होइन?
हामीलाई के खानु छ र तपाईँ सकिँदैमा?
होइन, मैले तपाईँलाई भनिनँ नि, तपाईँले त आशै नै व्यक्त गर्नुभयो, तपाईँले आशय व्यक्त गर्नुभयो। आम उठेको विषयलाई विरोधीहरूको कुराको प्रतिनिधित्व गरिदिनु भयो।
तपाईँले गरेको त त्यति नै हो। त्यसो ती विरोधीहरूले एमालेलाई कमजोर बनाउनका निम्ति गरेको प्रयत्न हो।
अनि यो परिस्थिति
देखियो होइन त?
अनि हाम्रो पार्टी चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, नेपालको सबै सर्वाधिक जनताले मन पराएको राष्ट्रवादी पार्टी र प्रगति समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय महत्त्व बोकेर राष्ट्रिय एजेन्डा बोकेर हिँडेको पार्टी भएको हुनाले यो पार्टीको महाधिवेशनमा विचार छलफल बहस हुन्छ र प्रतिस्पर्धा पनि हुन्छ। त्यो सकिएपछि हिजोको प्रतिस्पर्धा फलानु फलानु भन्ने रेकर्ड भएदैन, फेरि पार्टी एकजुट भएर अगाडि बढ्छ।
यो प्यानलै बनाएर अगाडि बढ्ने त्यसले एकताको सन्देश दिन्छ कि विभाजनको सन्देश?
प्यानल हुन्छ हुँदैन, दिन एकतै दिन्छ सबै। प्रतिस्पर्धा भनेको एकता चाहिँ होइन र।
महाधिवेशनपछि हारेकाहरूलाई मेरोमा लिएर आउँछु भनेर प्रचण्डजीमा खुसेर बसिरहनु भएको छ।
ए प्रचण्डले डोका ढोक्छ थापेर के अर्थ छैन।
अबको नेतृत्वमा फेरि को?
केपी ओली,
अनि उहाँसँग प्रतिस्पर्धा गर्ने चाहिँ उहाँलाई त फेरि पार्टी विभाजन गरेर विगतको जस्तो इतिहास दोहोरिँदैन।
ईश्वर पोखरेल
अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नेहरू विगतमा हारेको इतिहास छ, पार्टी छोडेर गएको इतिहास छ।
त्यस्तो दरी के होइन। ओलीसँग प्रतिस्पर्धा होइन, ईश्वर पोखरेललाई त्यो नियम लाग्दैन, हिजो पनि लागेको थिएन। ईश्वर पोखरेल चाहिँ अब के अध्यक्ष हुनुहुन्छ, अध्यक्ष नभए निर्वाचित अध्यक्षलाई सहयोग गर्नुहुन्छ,
3 महिना अगाडिको विधान संशोधन फेरि किन गर्नुभयो तपाईँहरूले?
त्यो त आवश्यकताले गर्छ नि। मैले 3 महिना अगाडि लगाएको यो कोट थिएन, अहिले जाडो भएर कोट लगाएँ, अब त्यस्तै हुन्छ त्यो।
नेता व्यवस्थापन गर्नलाई गाह्रो भयो।
होइन, हाम्रो पार्टीमा नेता व्यवस्था नि 7-8 लाख सदस्य भएको पार्टीलाई यति महाधिवेशनको यति सानो सङ्ख्यामा उपस्थिति हुने केन्द्रीय नेतृत्व मात्रले पुग्छ र? कैसन कैसन नेता त
15 पदाधिकारी चाहिँ फेरि पुरानैमा झार्नुभयो, व्यवस्थापन गर्नु पर्यो होइन त?
पुरानो होइन, त्यो त टेक्निकल कुरा हो, त्यो सिद्धान्तको कुरा भएन।
नेकपा एमाले मुलुकको सर्वाधिक चाहिँ लोकप्रिय पार्टी र 79को निर्वाचनमा हामी फर्स्ट जनादेश प्राप्त गरेको पार्टी हो। अहिले मुलुकको पछिल्लो दिनमा जे जसरी राजनीतिक क्षेत्रमा लोकतन्त्रमाथिका जे जस्ता प्रहारहरू छन्, जसरी मुलुक चाहिँ एउटा अप्ठ्यारो बाटोमा जाँदैछ, अब नेकपा एमालेका तर्फबाट नेकपा एमालेको महाधिवेशनपछि अझ सशक्त बनाएर यसको माध्यमबाट लोकतन्त्रलाई पुनर्स्थापित गर्ने, संविधानलाई ट्र्याकमा ल्याउने, चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने अभियानलाई अगाडि बढाउने र प्रतिनिधि सभाको पुनर्स्थापनापछि अहिले उठिरहेका विभिन्न समसामयिक मुद्दाहरूलाई कतिपय संविधान संशोधनको माध्यमबाट, कतिपय राजनीतिक चाहिँ एउटा घोषणाको माध्यमबाट हामी हल गर्दै यथाशीघ्र निर्वाचनमा जाने खालको हाम्रो उद्देश्य हो। यो उद्देश्य प्राप्ति गर्न यो सचिवको भूमिकामा रहेर मेरो चाहिँ जिम्मेवारी रहनेछ।
तपाईँहरूले अब
प्रतिस्पर्धा हुने भयो होइन त? प्रतिस्पर्धा भनेपछि अहिलेको अवस्था माहौल चाहिँ अब कस्तो पाउनुहुन्छ नि यहाँ?
प्रतिस्पर्धा स्वाभाविक
प्यानलै बनाएर अघि बढ्नु भएको छ, यसले पार्टीलाई कहाँ पुऱ्याउँछ?
निर्वाचन भन्ने बित्तिकै अब प्रतिस्पर्धा त भइ नै हाल्यो। हाम्रो पार्टीमा यो अहिले मात्रै होइन, पाँचौँ राष्ट्रिय महाधिवेशनमा पनि विचारको बहस र मतदानै भएको थियो। छैटौँबाट हामी लगातार मतदान प्रक्रियामा छौँ। कहिलेकाहीँ हाम्रा निर्वाचनका परिणामले पार्टीलाई केही क्षति पनि भएको छ, तर हामी यसपालि ती सबै कुराहरूमा सचेत भएर विगतका अनुभवबाट पनि समृद्ध भएर पार्टीमा कुनै पनि हानि क्षति नहुने गरी निर्वाचनलाई सम्पन्न गर्छौँ र निर्वाचनपछि देखिन सक्ने समस्याहरूलाई हामी पार्टीलाई एकताबद्ध बनाएर अगाडि लाने कुरामा काहीँ कतै चुक्ने छैनौँ। यो काम म सचिवको भूमिका रहेर पुरा गर्नेछु।
3 महिना अगाडि बनाएको विधान फेरि तपाईँहरूले 3 महिनापछि संशोधन
फरक
यो नेपालको राजनीतिक आन्दोलनमा यो कुराहरू सबै पार्टीहरूमा यस्ता कुराहरू भएका छन्, हाम्रो पार्टीमा पनि भयो।
गरिदिनु भयो भने त टिम व्यवस्थापनको लागि।
अब एउटा कुरा तपाईँलाई के भन्छु भने 3 महिना अगाडिको विधान अधिवेशनमा जे सरसल्लाह भएको थियो यी सबै सुझावहरू आएका थिए, यो पनि आएकै थियो। फेरि अहिले जे छ त्यो कुरालाई राख्नुपर्छ भन्ने नै आएको थियो, अलिक सानो बनाएर चुस्त दुरुस्त बनाऊ भन्ने पनि आएको थियो। तर भदौको जुन जेनजी विद्रोहपछिको एउटा असामान्य परिस्थिति भयो, राजनीतिक पार्टीहरू गठन पुनर्गठन प्रक्रियामा गएपछि हामीले हाम्रा धेरैभन्दा धेरै कार्यकर्तालाई फेरि पनि कमिटीमा राखेर क्रियाशील बनाउनु पर्ने भएको हुनाले हामी यी सबै कुरालाई आत्मसात गरेर अहिलेलाई विधानलाई संशोधन गर्ने एउटा हामीले यो हलको पहिलो म्यान्डेट हामीले त्यो प्राप्त गरेका छौँ। किन गऱ्यौँ भने यो चाहिँ हाम्रो सबैभन्दा सर्वाधिक ठुलो मञ्च हो, हाम्रा चाहिँ पार्टी सदस्यहरूको सार्वभौम मञ्च भएको हुनाले त्यसले योभन्दा बाहेकका सबै कुराहरूलाई फेरबदल गर्न सक्छ, त्यस कारणले हामीले काम गरेका छौँ।
अब महाधिवेशनपछि
पदाधिकारीको सङ्ख्या थपे पनि तपाईँहरूलाई टिम व्यवस्थापन अझै पनि पूर्ण रूपमा त्यो पूर्ति भएको छैन।
सकस परिरहनु
अर्को टिममा जाने सम्भावना, अर्को टिममा खुल्ने सम्भावना रहेको भनेर कुराहरू आइरहेको छन्।
कतिको नेताहरू छन्?
तपाईँ कुन टिमबाट हुनुहुन्छ?
स्वाभाविक हो कि नेकपा एमालेमा 30 वर्ष आन्दोलनमा नलागेका मान्छेहरू यो मुभमेन्टमा, यो महाधिवेशनको हलमा छैनन्। 30 वर्ष एउटा राजनीतिमा सक्रिय भएर एउटा भूमिका बढिरहेका मान्छेहरूले अपेक्षा गर्ने कुरा सामान्य हो। सचिवमै पनि अरू दसौँ जातिहरू हुनुहुन्छ, होइन, त्यसलाई व्यवस्थापन गर्ने कुरा गाह्रो छ।
55-56 जना आकाङ्क्षीहरू
त्यसो भएको हुनाले करिब 50को हाराहारी छ। अब दुईवटा टिमभन्दा 18जना त म्यानेज भयो, त्योभन्दा बाहेक म्यानेज हुँदैन। तर पनि हामी यसलाई जति सक्दो व्यवस्थापन गर्छौँ र यसले यो प्रतिस्पर्धाले यसलाई क्षति गर्दैन।
कुन टिमबाट हुनुहुन्छ? अहिले त तपाईँहरू ओलीतिर खुल्नु भएको छ, टिम फेर्ने सम्भावना कतिको छ?
र मैले टिमभन्दा पनि म अहिले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा चाहिँ हामीले जे उठाएका छौँ अहिलेको सन्दर्भमा हाम्रो अहिलेका वर्तमान पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुलुकको सामयिक परिस्थिति र मुलुकमा जे देखिएको छ अहिले लोकतन्त्रमाथिको खतरा, संविधानलाई ट्र्याकमा ल्याउने कुरा, यी सबै कुराको लागि अगुवाई गर्न सशक्त नेता चाहिने भएको हुनाले हामीले पहिला पनि केपी ओलीको दोहोऱ्याउने पक्षमै थियौँ र यो भूमिकाले अझै बढी उहाँको माग भएको हुनाले हामी केपी कमरेडलाई नै पार्टी अध्यक्ष बनाएर अगाडि बढ्ने प्रयासमा छौँ।
अब
केपी शर्मा ओलीलाई जस्तै हेर्नुहोस् है, यहाँहरूले समर्थन गरेर अगाडि बढिसकेपछि मैले उम्मेदवारी दिएको अवस्थामा चाहिँ मलाई राम्रो नतिजा प्राप्त गर्न सक्छु अथवा मैले चाहिँ त्यो पदमा आफ्नो दावेदारी कायम गर्न सक्छु भन्ने उद्देश्यले चाहिँ यहाँले केपी शर्मा ओलीलाई समर्थन गर्दै उम्मेदवारी दिन खोज्नु भएको हो।
त्यस्तो पनि होइन, स्वाभाविक हाम्रो पार्टीमा सबै राजनीतिक पार्टीमा आफ्ना आफ्ना मूल्य मान्यताहरू, इतिहासहरू हुन्छन्, विरासत हुन्छ। हाम्रो पार्टीमा पनि के छ भने सामान्यतया संस्थापन विपक्षी भन्ने चलन छ, त्यस्तो धेरै पनि हाम्रोमा छैन। अहिले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई तेर्याउने र अहिलेको आवश्यकता यो भन्ने कुरा भन्ने साथीहरूको एउटा मत हुन्छ, एक ठाउँ हुन्छौँ। यो जित्न र हार्नका लागि टिममा बसिएको पनि होइन।
महाधिवेशनपछि पार्टी के हुन्छ? एकताको सन्देश दिन्छ कि विभाजन हुन्छ?
धेरै बलियो र एकताबद्ध भएर अगाडि बढ्छ। हिजो ईश्वर कँडेलले बोलिसक्नु भएको छ, केपी ओलीले पनि बोल्नु भएको छ, केपी कमरेडले पनि बोल्नु भएको छ।
जस्तै हेर्नु,
त्यसले गर्दा दुईवटा प्रत्याशीले नै त्यो ढङ्गले बोलेपछि त सकिहाल्यो नि।
विगतमा पार्टी फुटेको इतिहास छँदैछ।
छ। मैले अघि भने, मैले नै भने नि त, कहिलेकाहीँ हामीले गलत परिणाम बेहोरेका छौँ, कहिलेकाहीँ हामीले क्षति बेहोरेका छौँ। यी सबै अनुभवले हामी समृद्ध भएको हुनाले अब यस्तो केही पनि हुँदैन।
अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायतले चाहिँ उहाँहरू एउटा उमेरले पनि पाएको भएका व्यक्तिहरू भएकाले पनि पुस्तान्तरण अष्टलक्ष्मी शाक्य जस्तै उहाँले पुस्तान्तरण खोजेर दिनुभयो जस्तो
सुरेन्द्र पाण्डे होइन, सुरेन्द्र पाण्डे कमरेड होइन, अष्टलक्ष्मी शाक्य र
युवराज गेवाली
लाग्छ।
युवराज ज्ञावली,
केपी शर्मा ओलीले दिनुपर्छ कि पर्दैन नि यस्तो अवस्था?
बडाल।
अष्टलक्ष्मी शाक्य र हाम्रो केशव बडाल, तीनजना कमरेडहरूले अब हामी एमालेलाई बलियो बनाउने ठाउँमा हामी पार्टी सदस्यको भूमिका जीवनभर रहन्छौँ। अब हामी सक्रिय भूमिकामा र कार्यकारी भूमिका हुँदैनौँ, सल्लाहकार आदि इत्यादि सामान्य भूमिका हुन्छौँ भन्नुभएको छ। त्यो भनेको एउटा सन्देश हो, राम्रो छ। अब केपी कमरेड उमेर समूहको कुरा गर्ने भन्नु एउटै समूहको हो, तर त्यो कुराले यसले निर्धारण गर्दैन। जब सक्छु गर्छु भन्छ भने उमेर हाम्रो लागि बाधक बन्नु हुँदैन भनेर हामीले निर्णय त्यो गरेका छौँ।